बंगलादेशमा आरक्षण विरोधी विद्यार्थी आन्दोलन थप चर्किएको छ। बिहिबारसम्ममा 19 जनाको मृत्यु भएको छ। फ्रान्सेली समाचार समिति एएफपीले मारिनेको संख्या 32 पुगेको दावी गरेको छ। विद्यालय र युनिभर्सिटी यसअघिदेखि नै अनिश्चितकालीन बन्द रहेकोमा बिहिबारदेखि राजधानी ढाकामा इन्टरनेट र फोन लाइन समेत बन्द गरिएको छ। बिहिबार मृत्यु हुनेमा ढाका टाइम्सका 32 वर्षीय पत्रकार मेहदी हसान समेत छन्। हजारौं प्रदर्शनकारीले बिहिबार साँझ सरकार नियन्त्रित बंगलादेश टेलिभिजन बीटीभीको ढाका स्थित कार्यालयमा समेत आगो लगाएका छन्। आगलागीपछि पत्रकार तथा कर्मचारी कार्यालय छोडेर भागेका थिए। सरकारले देशभर सुरक्षा अलर्ट जारी गरेको छ। बंगलादेशमा नोकरीमा आरक्षणको विरुद्धमा आन्दोलन चर्किएको हो। बंगलादेशमा सरकारी नोकरीमा देशको स्वतन्त्रताका लागि लड्ने व्यक्तिका छोराछोरीलाई आरक्षण दिने गरिएको छ। सन् 1971मा बंगलादेश पाकिस्तानबाट स्वतन्त्र भएको थियो। आलोचकहरूले आरक्षणको यो व्यवस्था बंगलादेशका प्रधानमन्त्री शेख हसिनाको समर्थन गर्ने सरकार समर्थक समूहका बालबालिकालाई अनुचित लाभ पुर्याउने खालको भएको आरोप लगाएका छन्। हसिनाले गएको जनवरीमा लगातार चौथो पटक चुनाव जितेकी थिइन्। बंगलादेशमा पछिल्लो केही दिनदेखि सरकारी नोकरीमा आरक्षणको यो व्यवस्था विरुद्ध प्रदर्शन भइरहेको छ। योभन्दा अघि हप्तौं भएको विरोध प्रदर्शनपछि 2018मा भर्नाको यो व्यवस्थामा रोक लगाइएको थियो। पछिल्लो महिना एक अदालतले आरक्षणलाई फेरि एकपटक बहाल गरेको थियो। यसैको विरुद्धमा आन्दोलन चर्किएको हो।